एनआरएन नेदरल्यान्डको चाहिँ भूतपूर्व अध्यक्ष थिएँ। त्यस कारणले र अब नेपालबाट कसरी प्रवेश गर्नुभयो भनेर चाहिँ नि भन्ने कुरामा म चाहिँ तराई जन्मेको अनि काङ्ग्रेसको कोखबाट जन्मियो, काङ्ग्रेसको काखमा हुर्कियो र काङ्ग्रेसकै चितामा चाहिँ नि मर्ने इच्छा हो। त्यस कारणले चाहिँ नि युरोपको चाहिँ नि हरेक चाहिँ नि काङ्ग्रेसीको प्रोग्राममा सकेसम्म चाहिँ नि आबद्ध हुन चाहिँ चाहेको छु र चाहिँ नि आबद्ध भइरहेको छु। सँगसँगै यो एनआरएन भन्छ गैर आवासीय नेपाली को प्रत्येक कार्यक्रममा पनि सकेसम्म चाहिँ नि भाग लिँदै चाहिँ म आइरहेको छु। अब नेदरल्यान्डमा चाहिँ कसरी प्रवेश गरियो भन्ने कुरामा चाहिँ नि नेपालमै यो पानी मुनिको देश भन्ने चाहिँ सुनिएको थियो अनि अचम्म लाग्यो कि यो माछा माथि मान्छे मुनि बस्ने देश एकचोटि चाहिँ हेर्नुपर्छ भन्ने सिलसिलामा चाहिँ आएको थिएँ। त्यसै बेलामा चाहिँ अर्धाङ्गिनी भेट भएर चाहिँ नि यतातिर बस्नुपर्ने बाध्यता भयो। यस विषयमा चाहिँ नि धेरै चाहिँ मिडियामा चाहिँ कुराहरू यो अहिलेदेखि होइन, मैले चाहिँ नि 2008देखि सुन्दै आइरहेको छु यो कुरो। र यस विषयमा कान्तिपुरमा पनि चाहिँ मेरो चाहिँ आर्टिकल चाहिँ छापिएको थियो विगतमा। र प्रत्येक एनआरएनको चाहिँ नि यो एआरएम होस् अथवा चाहिँ नि कुनै चाहिँ कार्यक्रममा चाहिँ भाग लिँदाखेरि मैले चाहिँ यो प्रश्न चाहिँ पट्टि चाहिँ ध्यान आकर्षण अग्रजहरूलाई चाहिँ गराउन खोजेको छु। र यो बार्सिलोनामा चाहिँ जुन लास्ट टाइममा जुन एनआरएनको चाहिँ कार्यक्रम भएको थियो एआरएम, त्यसमा हजुर त्यसमा पनि चाहिँ आएर चाहिँ मैले यो प्रश्न चाहिँ राखेको थिएँ। हो, यसो बाहिरबाट हेर्दाखेरि चाहिँ नि लाग्छ कि एनआरएन चाहिँ वास्तवमा धनीहरूकै चाहिँ संस्था हो कि भनेर। अनि तर वास्तवमा होइन, एनआरएन चाहिँ नि एउटा चाहिँ यस्तो मन्दिर हो जहाँ चाहिँ नि हामी सबै धर्मका, सबै राजनीतिक व्यक्तिहरू, सबै सामाजिक संस्थाहरूलाई समेटेर चाहिँ नि एक ठाउँमा आबद्ध गराउने चाहिँ संस्था चाहिँ नि हो। तर यसमा चाहिँ नि खास गरी अलिकति एउटा के कमजोरी भएको छ भने कि वास्तवमा त्यो खल्तीमा चाहिँ यदि पैसा छैन भने अगाडि बढ्न चाहिँ नसक्ने अवस्था त चाहिँ देखिएको छ। हुन चाहिँ नि हो, पहिले चाहिँ आफू चाहिँ बलियो हुनुपर्छ। हाम्रो चाहिँ नि एनआरएनको संस्थापक अध्यक्षले बराबर भनिरहनु भएको छ महतोजीले कि पहिले आफू बलियो हुनु, आफू बलियो भएपछि अनि संस्थालाई पनि बलियो पार्न सकिन्छ, त्यो कुरा चाहिँ नि हो। तर मैले चाहिँ यसो हेर्दाखेरिमा कहिलेसम्म हामी होइन पैसा भएकै मल्टिमिलियनरलाई मात्रै चाहिँ खोजेर हिँड्ने, हाम्रो चाहिँ नि मिडल इस्टमा, युरोपमा, अमेरिकामा, तपाईँको चाहिँ नि एसिया पेसिफिकमा यस्ता यस्ता चाहिँ नि दिग्गज व्यक्तिहरू छन् कि संस्थालाई चाहिँ नि चलाउन सक्ने व्यक्ति छन्, तर खल्तीमा चाहिँ नि पैसा छैन। त्यसको लागि चाहिँ नि के गर्नुपर्छ भनेर मैले पहिले पनि भने हो र यहाँहरूलाई पनि जानकारी दिन चाहन्छु कि तपाईँको मिडियाबाट चाहिँ नि यो हाम्रो चाहिँ नि गैर आवासीय नेपाली संसारभरिलाई चाहिँ नि अहिले चाहिँ नि त्यो हेर्नेछन्, सुन्नेछन्, खुसी लागेको छ। किनभने हामीले एउटा चाहिँ नि फन्ड बनाउनुपर्छ। यो एनआरएनका चाहिँ अग्रजहरूसँग मैले धेरै बेलामा चाहिँ धेरैचोटि पनि यो कुरा गरेको छु। एउटा फन्ड बनाउने, त्यो फन्डमा चाहिँ नि जति पनि चाहिँ नि हाम्रो एनआरएनप्रति चाहिँ नि आस्था भएका धनी व्यक्तिहरूले चाहिँ नि आफूले चाहिँ नि सकेको चाहेको एउटा चाहिँ रकम दिने, हामी जस्ता सानातिनाले पनि चाहिँ केही त्यसमा चाहिँ रकम दिएपछि अनि त्यो रकमबाट त्यो प्रेस एनआरएनको चाहिँ नि प्रत्येक व्यक्ति, किनभने यो त अलिकति डेमोक्रेटिक हुनु पऱ्यो नि त। यसो हेर्दाखेरि चाहिँ नि त्यही पञ्चायती व्यवस्थालाई पञ्चायती डेमोक्रेसी भने जस्तै एनआरएनमा चाहिँ नि डेमोक्रेसी देखिएको छ, तर वास्तवमा चाहिँ नि डेमोक्रेटिक पद्धति चाहिँ नि देखिएन। त्यस कारणले यदि त्यो गरेको खण्डमा आर्थिक स्थितिले कमजोर भएको व्यक्तिले पनि चाहिँ नि यो लिडरसिप लिन सक्ने चाहिँ नि हुन्छ र त्यो पैसा उसले चाहिँ नि जथाभावी खर्च गर्न पाउँदैन नि। कार्य समितिले निर्णय गरेको बेलामा कता चाहिँ नि भ्रमण गर्ने हो, कता चाहिँ नि दान दिने हो, अब त्यो कसरी खर्च गर्ने हो निर्णय गरेर खर्च गर्न सक्छन्। भनेपछि यो त्यति चाहिँ नि साह्रो चाहिँ नि गाह्रो चाहिँ नि कार्य चाहिँ नि होइन। त्यस कारणले अहिले चाहिँ नि बाहिर चाहिँ नि देखिए तापनि।
म चाहिँ भन्छु यो एनआरएन चाहिँ नि धनीमाहरूको मात्रै संस्था चाहिँ नि होइन। यसमा चाहिँ केही कन्फ्युजन लागेको जस्तो छ। यो राजनीतिमा नलागेकै व्यक्ति चाहिँ आउने हो भनेपछि त हामीलाई चाहिँ त्यो खोज्न चाहिँ गाह्रो हुन्छ, किनभने चाहिँ राजनीति विचार नभएको मान्छे तपाईँ पाउनुहुन्न। प्रत्येक व्यक्तिको एउटा आफ्नो चाहिँ विचार हुन्छ। अब त्यो विचारले चाहिँ राजनीतिक संस्थासँग चाहिँ आबद्ध गरेको हुन्छ। त्यस कारणले कुनै पनि चाहिँ कार्य चाहिँ गर्नको लागि चाहिँ नि राजनीतिक सपोर्ट त हुनैपर्छ, त्यो नभइकन चाहिँ हुँदैन। किन हामीले चाहिँ नि एनआरएनमा चाहिँ नि अब केन्द्रमा पुगेका व्यक्तिहरूले पनि अब त्यो माथि चाहिँ नेपाल सरकारसँग चाहिँ कुरा गर्दाखेरि सर्टेन आफ्नो चाहिँ राजनीतिक नेतैसँग चाहिँ कुरा गरेर चाहिँ मिलाउने चाहिँ प्रयास गर्छन्। अब त्यो कुनै पनिमा चाहिँ राजनीतिमा नै चाहिँ आबद्ध भएको मान्छे भनेपछि कहाँबाट खोजेर लिएर आउने आबद्ध नभएको मान्छे? तर त्यो चाहिँ मैले भन्दै हिँडेको छु, एनआरएन एउटा स्वच्छ मन्दिर हो जहाँ राजनीतिकको जुत्ता फुकालेर चाहिँ भित्र बस्नुपर्छ। त्यो भनाइको मतलब चाहिँ नि त्यो संस्थाभित्र आइसकेपछि राजनीतिक मुठभेड गर्नु चाहिँ हुँदैन। त्यो राजनीतिक विचारलाई त्यो कोही चाहिँ नि एउटा चाहिँ नि राजनीतिक विचारका व्यक्तिहरू चाहिँ कुनै पदमा हुन्छन्, कुनै अर्को पदमा अर्को राजनीतिक विचारका व्यक्ति हुन्छन्। मानिलिनुहोस् प्रेसिडेन्ट चाहिँ जो भयो एनआरएनको, ऊ चाहिँ नि अब काङ्ग्रेस विचारलाई मान्ने भयो होला रे, महासचिव चाहिँ नि अब कम्युनिस्ट विचारधारालाई मान्ने होला रे। अनि त्यो त कम्युनिकेसन त्यो राजनीतिलाई नै लिएर हिँड्ने भने काम कसरी गर्ने? त्यो त हुनै सक्दैन। त्यस कारणले चाहिँ त्यो राजनीतिक विचारलाई चाहिँ पन्छ्याएर यो सामाजिक संस्थामा चाहिँ भित्र चाहिँ पस्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। तर राजनीतिक नै गर्न हुँदैन अथवा चाहिँ राजनीतिकमा लागेका व्यक्ति चाहिँ आबद्ध हुनु हुँदैन भनेपछि चाहिँ यो धेरै चाहिँ गाह्रो हुन्छ। किनभने हामीले हेरिरहेका छौँ त्यो भन्ने व्यक्तिहरू पनि जब चाहिँ एनआरएनको चाहिँ ग्लोबल कन्फरेन्स हुन्छ र चाहिँ अधिवेशन हुन्छ, त्यसमा चाहिँ ठुल्ठुला चाहिँ हाम्रा अग्रजहरू राजनीतिज्ञहरूको चाहिँ ढोकामा उभिरहेको यही आँखाले देखेको छु, सायद तपाईँहरूले पनि देख्नुभयो होला। अब हेर्नुहोस्, यहाँ राजनीतिमा लागेका व्यक्तिहरू पनि अब अफिसियल होस् या अनअफिसियल होस् भने युरोप काङ्ग्रेस भनेर चाहिँ नि अब त्यसको चाहिँ नि पदमा भएका व्यक्तिहरू पनि एनआरएनमा चाहिँ नि आबद्ध छन्, एनआरएनको चाहिँ विशेष पदहरूमा चाहिँ आबद्ध छन् भनेर चाहिँ नि त्यो राजनीतिक गर्ने कि एनआरएनको चाहिँ कुनै पदमा आउने कि भनेर चाहिँ छुट्याउनु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ। युरोपका काङ्ग्रेसीहरूलाई चाहिँ नि हरि पौडेलको आवश्यकता छ भने ऊ एनआरएनमा आबद्ध भए पनि चाहिँ त्यहाँ चाहिँ म पुग्छु नै पुग्छु, किनभने त्यो त मेरो चाहिँ शरीरभित्रको चिज हो, मेरो आत्मा हो। त्यो मैले राजनीति गर्नुपर्ने भन्ने कुरो, त्यो काङ्ग्रेसको कुरो, त्यो त मेरो आत्मा हो भन्दाखेरि चाहिँ नि अब फेरि चाहिँ नि अन्य चाहिँ नि राजनीतिक मा लागेका व्यक्तिहरूसँग चाहिँ सम्बन्धै चाहिँ नि नगर्ने र उनीहरूलाई चाहिँ आउनै नदिने एनआरएनमा भन्ने चाहिँ नि त्यो विचारको चाहिँ नि म चाहिँ विरोध गर्छु। किनभने हामी सबै सँगै मिलेर चाहिँ नि एनआरएनमा चाहिँ आउनुपर्छ र चाहिँ नि हो। अब आफूले सुरुदेखि चाहिँ नि एनआरएनमा साथीहरूलाई चाहिँ पठाउनलाई चाहिँ नि मद्दत गरिएको थियो। त्यो चाहिँ जुन पार्टीको पनि होस्, त्यो चाहिँ नहेरेर र कसले सक्षम व्यक्ति, योग्य व्यक्ति, वरिष्ठताको आधारमा उनीहरूलाई चाहिँ नि सहयोग गर्ने गरिएको थियो। तर अब साथीहरूले चाहिँ नि सधैँ अरूलाई मात्रै चाहिँ नि सहयोग गर्ने, आफू चाहिँ नि केही नगर्ने भनेर चाहिँ धेरै चाहिँ नि कचकच गरेको हुनाले यसपालि अब आफू पनि चाहिँ नि कुनै ठाउँमा जानु पर्यो कि भन्ने चाहिँ नि सोच चाहिँ नि लिएर हिँडेको छु।
हजुर।
हाम्रो चाहिँ नि नेदरल्यान्डमा चाहिँ नि एउटा त्यो उदाहरण हो, एनआरएन प्रति चाहिँ नि जनसम्पर्क जहिले पनि चाहिँ नि सकारात्मक भएको छ र जहिले पनि चाहिँ नि त्यो चाहिँ नि सहयोगी भएको छ। म आफै चाहिँ नि प्रेसिडेन्ट भएको बेलामा पनि हामीले चाहिँ नि त्यो विभिन्न राजनीतिक चाहिँ नि संस्थाका विचारका व्यक्तिहरूलाई चाहिँ नि सामूहिक गरिकन चाहिँ नि गएका थियौँ र चाहिँ त्यो कार्य समिति बनायौँ र त्यस बेला पनि हामीले गरेको क्रियाकलाप चाहिँ नि धेरै राम्रो भएको थियो। मेरो चाहिँ भनाइ यस सम्बन्धमा के छ भने विश्वभरि नै अब किनभने हामीले नेपालमा सहयोग गर्नेमा त लागि नै रहेका छौँ नि, त्यसमा चाहिँ नि एनआरएनले त कहिले पनि पछि चाहिँ नि हटेको छैन। तर जुन चाहिँ नि एनआरएन जस्तो अब मैले युरोपको कुरा गर्ने हो भने युरोपमै बसेका चाहिँ नि नेपाली साथीहरू कति छन् जसलाई चाहिँ नि समस्या छ, कति कुरो चाहिँ नि कानुनी रूपले चाहिँ नि हामी उनीहरूलाई चाहिँ नि सहयोग गर्न नसकौँला, तर अन्य तरिकाले चाहिँ नि अफिसमा बस्थ्यौँ एनआरएनका कि कुनै किसिमको चाहिँ सहयोग चाहिएको छ भने चाहिँ हामी तयार छौँ भनेर त्यहाँको भाषा सिकाउन प्रतिपट्टि पनि चाहिँ नि हामीले चाहिँ नि इच्छा गर्ने व्यक्तिहरूलाई चाहिँ सिकाउने भन्ने पनि चाहिँ प्रोग्राम चाहिँ हामीले राखेका थियौँ। त्यस कारणले मलाई चाहिँ नि लाग्छ एनआरएनले एकदमै पुरै चाहिँ फोकस नेपालमा मात्रै लगाउने भन्ने चाहिँ कुरो होइन कि यो हाम्रो यहीँ युरोपमा भएको समस्या कसरी समाधान गर्ने, त्यसको लागि चाहिँ कसरी चाहिँ सहयोग गर्ने भन्नेतिर पनि चाहिँ ध्यान दिनुपर्ने चाहिँ आवश्यकता चाहिँ छ।